अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2078 साल भदौ महिनाको 22 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा यात्राका लागि राम्रो रहेको छ, यी सबै कुरा सधैँको राशिफलमा राख्छौँ। सँगसँगै आजको विशेष कुरा रहेको छ शिशु, सानो बच्चा अत्यन्त रिसाउँछ, रिसको मात्रा क्या हो क्या हो, यो व्यक्तिको के हो जस्तो लाग्छ भने बेलैमा उपचार गर्नुहोला, यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ जीवनमा, यस अर्थमा विचार गर्नुहोला। यो उपचार पद्धति पनि बताउनेछौँ। सुरुवातमा पञ्चाङ्ग खण्डबाट इस्वी सन् 2021 सेप्टेम्बर महिनाको 7 तारिक आज कुशे औँसी पर्दैछ, बाबुको मुख हेर्ने दिन पर्दैछ, मोतीराम भट्ट जन्म जयन्ती पर्दैछ अनि गुला पर्व समाप्ति पर्दैछ। यहाँ दुई तीनवटा कुरा आए। कुशे औँसी हो कुशलाई घरमा राख्ने विशेष दिन। कुश हामी सनातन वैदिक परम्परा मान्ने हिन्दू धर्मावलम्बीका लागि अत्यन्त पवित्र देवकार्य, पितृकार्य, हरेक पूजापाठमा कुश बेगर हामी कहाँ कुनै पनि काम हुँदैनन्। यो विशेष चिज कुशे औँसीको दिनमा घरमा ल्याएर राखियो भने त्यो एक वर्षसम्म काम दिन्छ। एक वर्षसम्म हामीले पूजापाठ गर्दा प्रयोगमा ल्याउँछौँ र यसको विशिष्ट किसिमको प्रयोग पनि रहेको छ। यदि घरको मूल ढोकाको माथि राखेर तलबाट मान्छे हिँड्यो भने, आउने जाने गरियो भने एक स्थानमा कुश हुन्छ, कुशभन्दा ठिक तल कुशको बलरेखालाई हाम्रो दिमागले काटिरहेको हुन्छ। त्यस्तो हुँदाखेरि सकारात्मक सोच, सकारात्मक चिन्तन रहन्छ भन्ने भनाइ छ। र फेरि यही मस्तिष्कलाई एक ठाउँमा राख्ने र कुशलाई वरिपरि घुमाउँदै झ्याप्प हिर्काउँदै फेरि घुमाउँदै टाउकोमा झ्याप्प हिर्काउँदै गर्ने गरियो भने धामी गुरुहरूले यस्तो गर्नुहुन्छ, डराउने मान्छे, डरलाग्दो सपना देख्ने मान्छेको डर जान्छ भनेर यसरी शक्ति आर्जन गर्ने क्रममा कुशलाई कन्स्ट्यान्ट राखेर दिमागलाई हल्लाउने वा दिमागलाई कन्स्ट्यान्ट एकै ठाउँमा राखेर यो कुशलाई हल्लाउने प्रक्रिया, बल रेखाले काट्ने प्रक्रियाबाट शक्ति आर्जन गर्ने सकारात्मक सोच वा बल, आत्मबल बढाउने भन्ने कुरा रहन्छ। जसरी बिजुलीको उत्पादन गर्ने क्रममा टर्माइनल सिस्टम, जेनेरेटर सिस्टम भनेर बताइन्छ। चुम्बकलाई कन्स्ट्यान्ट राखेर तामाको तारलाई घुमाउने कि तामाको तारलाई कन्स्ट्यान्ट राखेर चुम्बकलाई घुमाउने भन्ने प्रक्रियाका आधारमा बिजुली उत्पादन गरे जस्तै हाम्रो मस्तिष्कबाट ऊर्जा प्रदान गर्नका लागि कुशले यति धेरै काम गर्छ। यो कुश औँसीसँग सन्दर्भ जोडेको प्रसङ्ग आजको। यदि सोमबारको दिनमा कुशे औँसी पर्यो भने त्यो कुश चाहिँ 12 वर्षसम्म काम दिन्छ भनेर बताइन्छ। अन्य दिनमा परेको कुशे औँसीले एक वर्षसम्म काम दिन्छ भनेर बताइन्छ। विशिष्टकृत कुराकानी हो। अब अर्को कुराकानी रहन्छ आज बुवाको मुख हेर्ने दिन। हामी कहाँ कति धेरै राम्रो पद्धति रहेको छ। बुवाको, आमाको, दिदीबहिनीको, काग, कुकुर, गाई, अग्नि देवता, वायु देवता, जल देवता, सबै देवता, प्रकृतिका हरेक पर्वत देवता, गोवर्धन पर्वतको हामी पूजा गर्छौँ, चराचुरुङ्गीको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ। यी सबै प्रकृतिमा रहेका सबै देवताहरू हुन्। यी सबैले हामीलाई साथ दिएका छन्। यी सबैको आत्मसात गर्नुपर्छ। हामी एक्लै बाँच्न सक्दैनौँ वा कुनै एक एक व्यक्तिले सबै चिज खडा गरेर लिएर बस्न सक्दैन। त्यस अर्थमा अलग सूर्यदेव हुनुहुन्छ, अलग चन्द्रदेव हुनुहुन्छ, अलग समुद्रदेव हुनुहुन्छ, जल देवता हुनुहुन्छ, अलग अग्निदेव हुनुहुन्छ। सबै कुरा एकै ठाउँमा हुन्थ्यो भने एकै ठाउँबाट माग्न सकिन्थ्यो। प्रकृतिमा अलग अलग फल फल्छन्, अलग अलग फुल फुल्छन्। एउटै चिज मात्रै, चामल मात्रै खाँदा हुन्थ्यो, भात मात्रै खाँदा हुन्थ्यो, किन चाहियो अरू अरू चिजहरू? त्यस अर्थमा हामी बहुदेवता मान्ने, बहुआयामिक प्रकृतिको then छ। अलग अलग भिटामिन, अलग अलग फस्फोरस, अलग अलग मिनरल्स भए जस्तै अलग अलग देवता हामी मान्छौँ। यो अर्थमा सनातन वैदिक विवेचना, कुनै व्यक्ति जन्मिनुभन्दा पहिला पनि थिए, सूर्य भगवान हुनुहुन्थ्यो, चन्द्रमा हुनुहुन्थ्यो। यस अर्थमा हामी सबैलाई देवता मान्ने हिमायती आज बुवालाई पनि देवता स्वरूप मानेर मुख हेर्ने प्रचलन रहेको छ। कति धेरै राम्रो, कति धेरै उत्कृष्ट। कहिलेकाहीँ हामीलाई सोध्ने गर्नुहुन्छ, औँसीमा जन्मेको त नराम्रो हुन्छ अरे भनेर। तर मोतीराम भट्ट यही कुशी औँसीमा जन्मनु भएको हो, लक्ष्मीप्रसाद देवकोटा यही औँसीमा जन्मिनु भएको हो। लक्ष्मी पूजाको दिनमा, औँसीको दिनमा विशिष्ट व्यक्तित्व हुनुभयो।
औँसीमा जन्मिनु मात्रै त्यत्रो ठूलो दोष होइन। विशेष विशेष औँसीहरू पनि रहन्छन्। हो, जन्मकालिक समयका आधारमा औँसीलाई दोष माने पनि एउटा सामान्य शान्ति गर्ने बित्तिकै त्यो औँसी दोष जान्छ। यति कुराकानी जोड्यौँ। नेपाल सम्बत 1141 गुला गा आमै, सूर्योदय बिहान 5:45, सूर्यास्त साँझ 6:17, दिनमान 12 घण्टा 32 मिनटको, पूर्व फाल्गुनी नक्षत्र, नाग करण, साध्य योग, सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्म। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ, राशि सिंह नै रहन्छ। यस अर्थमा सिंह राशिका 9वटा अक्षर मध्येमा चिनाको नाम अलग र बोलाउने नाम अलग राशि पारेर तपाईले राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। जन्मकालिक समयका आधारमा आद्य दशा शुक्र दशा रहेको छ। यस अर्थमा आज जन्मने शिशु हाँस खेल परिहार, खेलकुदमा रमाउन खोज्ने, फिल्म मोडलिङमा रमाउन खोज्ने, गीत सङ्गीतमा रमाउन खोज्ने किसिमका रहन्छन्। गुणको जागृति र दोषको व्यवस्थापन गर्नका लागि न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। हामी जन्मने जति हरेक व्यक्तिका लागि केही न केही गुण, केही न केही दोष ग्रहले, नक्षत्रले बताइरहेका हुन्छन्। गुण जगाउन, दोष व्यवस्थापन गर्नका लागि जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा लगाउन सक्छौँ हामी। र सँगसँगै यो कुरा पत्ता लगाउन तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हरेक दिनको आजको बार महिनासँग जुदाएर गुण दोष पत्ता लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, लकेट, बुट्टी पनि लगाएर गुण दोषलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफ्ना विचारले धेरैलाई प्रभावित पार्न सकिनेछ, प्रशंसकहरू बढ्नेछन्, मान सम्मान पाइनेछ। तर पनि गरिरहेको काममा केही समस्या पर्न सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि विभिन्न अवसर प्राप्त हुनुका साथै पारिवारिक भेटघाटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। समयमा सजग बन्न नसक्दा शुभचिन्तकहरू समेत टाढा हुन सक्छन्। तापनि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि नयाँ काम प्रारम्भ गर्ने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। प्रशंसकहरू बढ्नेछन्। नयाँ काम, दाम र इनाम हात पार्ने समय छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। फजुल खर्च पनि बढ्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ लाभ हुनेछ। स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै भइपरि आउने समस्या सुल्झाउन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर जुट्न सक्छ। अवसर प्राप्त भए पनि काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा पार्न सकिनेछ। काम पूरा नभए पनि आंशिक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछि फाइदा हुने काम हात पार्ने मौका छ।
कन्या राशि,
कन्या राशिका लागि रोकिएका काम दोहोर्याएर प्रयत्न गर्नुहोला। परिवारजनसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ काममा हात हाल्ने अवसर जुट्न सक्छ। विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। काममा अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। आय आर्जनका स्रोत बढ्नेछन् र दैनिक काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिन सक्छन्। नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। मनज्ञ धन आर्जन हुने समय छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सामान्य आम्दानी भइरहे पनि अर्थ अभावले सताउन सक्छ। छरछिमेकमा असमझदारी बढ्न सक्छ। बलजफ्ती गर्दा काम बिग्रन सक्छ। आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला।
धनु राशि,
धनु राशिका लागि व्यापारमा ठूलो उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउला। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका प्राप्त हुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँ कुन स्थानबाट सुन्दै हुनुहुन्छ? हामीलाई तपाईँले चिना हेराउन, वास्तु हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9841405073, यही नम्बरमा वाट्सएप, भाइबर पनि सञ्चालन रहेको छ। सुरुमा एसएमएस गरेर पालो लिनुभयो भने सहज हुन्छ कुराकानी गर्नका लागि। गुगलमा सिधै सर्च गर्न पनि सक्नुहुन्छ यही नम्बरबाट।
मकर राशि,
मकर राशिका लागि सुन्दर पहिरनमा सजिएर बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। मेहनत गर्दा पहिले रोकिएको काम सुरु हुन्छ र प्रतिफल प्राप्त हुनेछ। खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएका कामहरू बिस्तारै सुरु हुनेछन्। मनज्ञ धन तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आज आफ्ना नातेदारहरूसँग झैझगडा पर्न सक्छ। आर्थिक समस्या पनि पर्न सक्छ। साथै सवारी साधन चलाउँदा पनि सावधान रहनुहोला। वाद विवादमा परिने योग छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। छरछिमेकमा असमझदारी बढ्ने समय भएकाले होसियारीका साथ काम लिनुहोला। अर्थ अभाव खड्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने हुन सक्छ, यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ आजका लागि बिहान 9:55 देखि 12:29 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होरा, अभिजित मुहूर्त सँगसँगै जस्तो पर्ने समय हो। सँगसँगै दिउँसो राहुकाल पर्दैछ। सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 3:07 देखि बेलुका 4:40 सम्म। यो समयमा विशेष सावधानी अपनाउनुहोला। नेपालको पूर्व भागमा तपाईँ हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो अनि केही समय ढिलो गरेर मात्र यो खराब समयहरू पत्ता लाग्न सक्छ। सँगसँगै संसारका अन्य कुनामा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्त विचार गरेर मात्रै यी समयहरू पत्ता लाग्न सक्छ। विशेष काम, नयाँ काम, ठूलो काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै यी कामहरू सुरु गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ।
सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन्। काजु, सक्कर वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ। यात्राका क्रममा शुल दोष, दुर्घटना दोष रहँदैन भन्ने भनाइरहेको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानुभयो र त्यहाँ मठ मन्दिर छ, दाहिने परिक्रमा गर्नुभयो, बिरुवामा पानी लगाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै साहित्य जुरेका कामहरू, प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ आजका लागि। र आजको विशेष कुरा रहेको छ, सानो बच्चा अत्यन्त रिसाउँछ, के हो के हो, कसरी हो, कसरी व्यवस्थापन गर्ने भन्ने छ भने सम्झनुहोस्, त्यो बच्चाको शिशुको मंगल ग्रह खराब छ, कुपित छ उसको चिनामा। यस अर्थमा त्यो बेलैदेखि उपचार गर्न सकेका खण्डमा जीवनमा राम्रो हुन्छ, अन्यथा रिसकै कारणले गर्दा जीवनमा धेरै ठूलो बिगार गर्न सक्छ। यस्तो नहोस् हुनका लागि गर्ने के उपचार पद्धति हामी बताउँदैछौँ। सरल किसिमको उपचार पद्धति। मंगलबारको दिनमा बिहानै तामाको भाँडामा, तामाको कुनै पनि चिजमा पानी राख्ने, मन्त्र पढ्ने, ओम क्राम क्रीम क्रोम स भौमाय नमः। जसले पढे पनि हुन्छ, बच्चाले सुन्दा राम्रो हुन्छ। नजिकमा पानी, तामामा राखेको पानी राख्ने, दिनभरि घाममा राख्ने र त्यो पानीलाई मजाले खुवाइदिने। उसका लागि बिस्तारै खुवाउने, एकैचोटि खुवाउनु पर्छ भन्ने छैन, बिस्तारै बिस्तारै खुवाउने र यो मन्त्र चाहिँ 40 दिनभित्रमा 10,000 पटक जप्ने, त्यो पानी पनि खुवाइदिने, फेर्ने, पानी थप्दै जाने। यति गर्नुभयो भने तपाईँले महसुस गर्ने गरी रिसको व्यवस्थापन हुन्छ शिशुको र जीवनमा केही राम्रा कुराहरू, संकेतहरू देखा पर्न सक्छन्। यो कुराकानी राख्यौं। आजको विशेष कुराकानी हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने र सँगसँगै बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। किर्तिपुरको नगौदो बाटोमा उज्जवल फाउन्डेसन नाम गरेको फेसबुक पेजबाट तपाईँले हेर्न सक्नुहुन्छ पछिल्लो अपडेटहरू। अनि सँगसँगै यी कुराहरूमा तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराहरू राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।